मुलुकभर सहकारी ठगीको घटना बढिरहेको बेला उदयपुरमा पनि एक सहकारी संस्थाले बचतकर्ताहरूलाई ठगी गर्दै आएको खुलासा भएको छ। यसरी ठगी गर्नेमा उदयपुरको चौदण्डीगढी नगरपालिका वडा नम्बर 1 चौदण्डी स्थित विशासय बचत तथा सहकारी संस्था रहेको छ। खास गरी सहकारीको सञ्चालकहरूमध्ये अध्यक्ष सीताराम राई र सचिव ईश्वरी प्रसाद दाहालले बचतकर्ताहरूको नाममा किर्ते गरेर रकम हिनामिना गर्दै आएको बचतकर्ताहरू बताउँछन्।
ऋण दिन्छौँ दिन्छौँ भन्दै भन्दै खोइ दिनु भएन भाइहरूले।
अफिस चाहिँ बन्द छ अनि व्यक्ति खोजेर यहाँ स्कुलमा आएर ईश्वरी सरलाई निवेदन हाल्नु भन्नुहुन्छ होइन।
युवा स्वरोजगार 2-2 लाखको दरले बाँड्नुपर्छ भनेर भने पैसा ल्याइसकेपछि उहाँहरूले त्यो पैसा आफू आफू नै खानुभयो, आफू आफू नै बाँड्नुभयो। अब अर्काको नाममा पैसा लेखिएर अर्काको नाममा पैसा चाहिँ लेखियो, तर पैसा चाहिँ उहाँले पाउनु भएको छैन अरे। अहिले मैले तथ्य तपाईँले पैसा पाउनुभयो भनेर पाएको छुइनँ भनेर दुईजना यहाँ मैले भेटिसकेको छु।
सहकारी अध्यक्ष सीताराम राई वडा अध्यक्ष समेत हुन् भने सचिव ईश्वरी प्रसाद दाहाल स्थानीय शारदा माध्यमिक विद्यालय कटहरेका शिक्षक हुन्। उनीहरूले कार्यसमितिमा रहेका अन्य सदस्यहरूलाई गुमराहमा राख्दै आएको समेत पाइएको छ। आफन्त वा नजिकको मान्छेहरूलाई पदमा राख्दै आएको उनीहरूले कार्यसमिति सदस्यभित्र समेत सबै निर्णयहरू गोप्य राख्ने गरेको सहकारीका उपाध्यक्ष निरबहादुर राई बताउँछन्।
सहकारीको उपाध्यक्ष मलाई राख्नुभएको थियो, मलाई पछि जानकारी भएको। यो कति बजेट आयो के आयो यस कुरोमा चाहिँ मलाई थाहा छैन। कसरी लगानी लाउने के लाउने भन्ने कुरोहरू पनि बसेर लु समितिबाट बसेर तपाईँ पनि उपाध्यक्ष हो भनेर उहाँहरूले भन्नु पनि भएको छैन। मलाई लगानी कहाँ कहाँ लाउनु भयो के लाउनु भयो, अब कसैले अब भनेको छ पैसा डबल पैसा आफैले समितिभित्र चलाइएको छ भनेको छ।
लामो समयदेखि सो सहकारीको साधारण सभा समेत हुन नसकेको उपाध्यक्ष निरबहादुर राई बताउँछन्। उपाध्यक्ष राईका अनुसार सहकारीको साधारण सभा नहुँदा संस्थामा आबद्ध व्यक्तिहरू महत्त्वपूर्ण सूचनाहरूबाट वञ्चित हुनु परेको छ। अहिले सहकारीको अध्यक्ष सीताराम राई र सचिव ईश्वरी प्रसाद दाहालले बचतकर्ताहरूको नाममा किर्ते गरेर रकम हिनामिना गर्दै आएको सूचनाले झन त्रसित भएको स्थानीयहरू बताउँछन्। यस विषयमा प्रश्न पार्दै सहकारीका सचिव ईश्वरी प्रसाद दाहाल।
अब यहाँ कता किर्ते भन्नुभयो, अब त्यो सब उहाँहरूले लगेको छ। अब यो किर्ते कुरा चाहिँ अब उहाँहरूले लानु भएको छ। बचतकर्ताहरूले बचत गर्नुभएको पैसा हामीले फिर्ता गर्न धेरै प्रयास गरेका छौँ। हेर्नु, उहाँहरूले मागेको पैसा ढिलो छिटोको कुरा हो, ढिलो छिटो अलिकति भएको छ। त्यसमा के हो भने हामीले उहाँहरूले बचत गरेको पैसा लगानी छ, लगानी नउठिँदाखेरि धेरै साथीहरू यति यति पनि हुनुहुन्छ लगानी गर्ने ऋण लिने साथीहरू, उहाँहरूलाई हामीले बारम्बार पत्र काटेका छौँ, व्यक्तिगत रूपमा पनि भेटेर भनेका छौँ र उहाँहरूले पैसा फिर्ता नदिएको अथवा किस्ता नबुझाइदिएकोले हामीलाई अलिकति बचतकर्ताहरूको पैसा फिर्ता गर्न चाहिँ हामीलाई एकदमै गाह्रो। र अस्ति पनि मैले अब तपाईँको अडिट गर्न जाँदाखेरि मैले धेरै पैसाहरू चिने साथीहरूलाई कुरा गरेँ, पैसा चलाउनु भएको साथीहरूलाई, उहाँहरूबाट पनि सम्भव नभएपछि मैले ऋण खोजेर अडिट समेत गराएर आएको छु। अलिकति ढिलो भएको साधारण सभा, अब यसलाई हामी चाहिँ नि क्लियर गर्न खोजिरहेका छौँ। हिसाब किताब हामीले तपाईँको चाहिँ नि सिस्टममा हालेको छ, हिसाब किताबहरू कसले कति
सिस्टममा त देखिएन, अब पोरै साधारण सभा गर्नुपर्ने,
अब साधारण सभाको मानेमा चाहिँ अब सिस्टममा गर्न सकिएन। अब यता आर्थिक पाटोको हिसाब किताब चाहिँ हामीले निकाल्दैछौँ।
विश्वासका साथ घाँस काटेर बचत गर्नुमा साथ दिने बचत तथा ऋण सहकारी संस्था नै ठगी र किर्तेको विवादमा मुछिनु सामान्य विषय हुनै सक्दैन। अझ सानो गाउँ र ठाउँमा भएको सहकारीहरू ठगी र किर्तेमा मुछिनु त झन सामान्य विषय हुँदै हुँदैन। यस्ता आरोपित सहकारी र त्यसका सञ्चालकहरूलाई तत्काल अनुसन्धानका लागि नियन्त्रणमा लिएर कानुनी कारवाही गर्न जरुरी देखिन्छ।